दर्शकवृन्द, परराष्ट्र मन्त्रालयमा पत्रकार सम्मेलन भइरहेको छ। लागौं अब सोही सम्मेलनको प्रत्यक्ष प्रसारणको लागि सिंहदरबारतर्फ।
प्रत्यक्ष जारी नदिकन त्यो कानुनी प्रक्रिया चाहिँ अनुसन्धान प्रक्रिया सुरु हुँदैन भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। हस्, यति भनेर मैले मेरो चाहिँ प्रस्तुति यहीँ टुङ्ग्याएँ।
धन्यवाद महाशाखा प्रमुखज्यू प्रस्तुतिका लागि। अब हामी श्रम आप्रवासन तथा डायस्पोरा समन्वय महाशाखाका प्रमुखज्यूबाट थप प्रस्तुति सुन्छौँ, त्यस पछाडि क्वेसन एन्सर। सर
नमस्कार सबैलाई फेरि पनि महाशाखा प्रमुखज्यूहरू, पत्रकार साथीहरू, यो सम्बन्धमा उहाँहरूले धेरै भनि नै सक्नुभयो। अहिले सुनिएन है, ल यो समस्या चाहिँ सुनिन्छ? यो समस्याको भोल्युम चाहिँ अब बढ्न सक्ने जस्तो पनि देखिन्छ, रिस्क फ्याक्टर पनि असाध्यै हाई छ। तर मानिसहरूले यो कुरालाई पछ्याउन नसक्दा, सूचनामा, सरकारी सूचनामा हेभिली डिपेन्ड हुन अथवा विश्वास गर्न नसक्दामा यो समस्याहरू अझै बढ्न जान सक्नेछ। त्यो अवस्थामा पत्रकार साथीहरूको भूमिका प्रभावकारी हुन्छ भन्ने हामीलाई लागेको छ। अब जस्तै जिल्ला स्थित कार्यालयहरू हेरौँ, सिडिओ कार्यालयमा जहाँ मान्छे पासपोर्ट लिन जान्छन्, जुन उद्देश्यले पासपोर्ट लिन गए पनि त्यहाँ चाहिँ पब्लिकली मान्छेहरूले थाहा पाउने अवस्था भयो। तपाईँहरूका कार्यालय, जिल्ला स्थित कार्यालयहरू मार्फत भनेदेखि एउटा सूचना प्रवाहको राम्रो स्रोत हुनसक्छ। अनि अब अरू के के हुनसक्छ, जस्तै अब हामीले मिलेर चाहिँ त्यस्तो अवेरनेस प्रोग्रामहरू कुनै ठाउँमा सञ्चालन गर्न सक्छौँ भनेदेखि त्यस्तो ठाउँहरूलाई पनि हेर्नुपर्ने अवस्था हुनसक्छ। अब अहिलेको सिचुएसन के छ भनेदेखि यो बाली प्रोसेसको सेक्रेटेरिएट चाहिँ ब्याङ्ककमा छ। त्यहाँको छलफलको अनुसार चाहिँ धेरै यो स्क्यामिङ सेन्टरहरूले चाहिँ सेटेलाइट फोनहरू युज गर्ने अनि त्यो फोनहरूसँग चाहिँ हाम्रो अहिलेको टेक्नोलोजीले समात्न नसक्ने, हाम्रोभन्दा एडभान्स टेक्नोलोजी समात्न सक्ने सम्भावना भएको कारणले गर्दा पनि यो सेन्टरहरू चाहिँ एक ठाउँमा अहिले बसिएको छ, त्यहाँको सरकारले धरपकड गर्ने फेरि अर्को अर्को ठाउँमा जान सक्ने र यसै गरी ठगीको सिरियल चाहिँ चढाइराख्न सक्ने सम्भावना छ भन्ने कुरासम्म पनि छलफल भएको थियो। भनेपछि यो चाहिँ हाम्रो मात्रै कन्सर्न होइन, यो अरू देशहरूको पनि कन्सर्न हो, धेरैको यस्तो समस्या छ। अब यसलाई कसरी अगाडि लिएर जाने भन्ने कुरो कोअर्डिनेसनको कुरो, त्यसमा चाहिँ तपाईँहरूको भूमिका महत्त्वपूर्ण छ। जस्तै तपाईँहरूले अब सूचना निकाल के अरे पत्रिकामा अगाडि नै यस्तो खालको सूचनाहरूलाई लामो समय राखिदिइराख्नु भयो, बेला बेलामा ब्लास्ट गरिदिइराख्नु भयो भनेदेखि डेफिनेटली त्यसले भूमिका खेल्छ। अब यो सम्बन्धमा चाहिँ सरकारी पत्रकार क्षेत्र, सरकारी प्राइभेट सबैको जिम्मेवारी छ कोअर्डिनेसन। त्यसैले कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरो तपाईँहरूको सुझाव पनि आयो भनेदेखि त्यो अनुसार हामी अगाडि बढ्न पनि सहज हुन्छ। अब म चाहिँ अब डायस्पोरा डिभिजन भएको कारणले गर्दाखेरि यस्तो खालको समस्या चाहिँ अब तपाईँहरूलाई थाहा छँदैछ, अमेरिका जाँदाखेरि डङ्की रुटका कुरा पनि आउँछन्, त्यहाँ मान्छेहरू त्यसरी चाहिँ विभिन्न प्रलोभनमा स्मग्लिङ भएर मान्छे गइरहेका छन् भन्ने कुरा पनि आउँछन्। इभन त्यहीँको नजिकैको मुलुक कोरियामा पनि त्यस्तो समस्याहरू भइरहेको छ। कोरियामै इन्टरनली पनि हाम्रा नेपालीहरू फसिरहेका छन्। कतिपयले उनीहरूले आफ्नो परिचय दिँदैनन्, म यसरी जेलमा परेको छु भन्ने कुरो भन्दैनन्, तर नेपालीहरू विभिन्न रूपमा फसिरहेका छन्। भनेपछि स्क्याम सेन्टरबाट बच्न चाहिँ के गर्ने यो गेमबाट भन्ने कुरो एउटा चुनौतीको विषय भएको छ। अस्ति राति मलाई वाट्सएपबाट कहाँ जाने भनेर एउटा मेसेज आएको, त्यो मेसेजमा चाहिँ 75 जनाको मेसेज रहेछ, मैले त्यसलाई ब्लक गरेँ। भनेपछि त्यो जुनसुकै बेला पनि जसलाई पनि टार्गेट गर्ने रहेछ। अब हामीलाई त स्क्यामिङ भन्ने थाहा छ, तर सर्वसाधारणलाई थाहा हुँदैन। अनि त्यो गाउँको मान्छेले पनि जो मिडलम्यान भएर बसेको छ उसले त एकदम राम्रोसँग भनिदिन्छ। अनि हाम्रो चलन के छ भने सरकारले जुनसुकै सूचना भरपर्दो योग्य सूचना दिए पनि त्यसलाई विश्वास नगर्ने, तर गाउँको लोकल मान्छेहरूको सूचनालाई चाहिँ असाध्यै धेरै विश्वास गर्ने, किनकि भोलि पर्सि केही पऱ्यो भने त कनाउनु पर्ने उसैलाई हो भन्ने खालको छ। त्यो कारणले अलिकति यो चाहिँ यो रिस्कलाई मिनिमाइज गर्न अथवा चाहिँ यो स्क्यामिङ सेन्टरमा नजानु भनेर सचेतना जारी गर्नको लागि चाहिँ तपाईँहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ भनेर आज यो कार्यक्रम आयोजना गरेको हो। अब खास गरी जस्तै जहाँ जहाँ भिड हुन्छ, भिड हुने ठाउँमा डिस्प्ले गर्ने हो कि ठुलो बोर्डमा लेखेर यो यो ठाउँमा नजानु। अब अर्को के छ भने वैदेशिक रोजगार विभागबाटै पनि म यहाँबाट गएपछि म फलाना ठाउँमा जान लागेको, म गएपछि वैदेशिक विभाग रोजगार विभागलाई नि म दोष दिन्न, फलानालाई पनि दोष दिन्न भनेर व्यक्तिगत कबुलियतनामा गरेर गएको पनि भेटिएको छ। त्यस्तो चाहिँ सकेसम्म नगर्नु, आफै त्यो रिस्क लिएर त्यो के अरे अगेनामा चाहिँ अथवा अग्निकुण्डमा हाम फाल्ने काम चाहिँ नगरून् भन्ने हाम्रो चाहिँ कामना हो। मेरो साथीहरूले भनिसक्नुभयो, मेरो धेरै केही छैन। पछि क्वेसन एन्सरको क्रममा केही आएछ भने फेरि थपौँला। धन्यवाद।
Thank you Pushpa sir. प्रश्नोत्तर सुरु गर्नुभन्दा अगाडि एक दुईवटा कुरा म थप्न चाहेँ। केही प्रवृत्तिहरू प्रवृत्ति नम्बर 1, यो सङ्ख्या बढ्दै गएको देखिन्छ। जस्तो 80-81 को आबमा 68 जना हामीले उद्धार गरेका थियौँ भने त्यसपछिको सालमा 156 जना र अहिले हालसम्म 168 जना पुगिसक्यो। भनेपछि यो ग्राफ बढ्दै गएको देखिन्छ। दोस्रो, कम्बोडियामा जुन उद्धारको पर्खाइमा भएका नेपालीहरूको सङ्ख्या मात्रै हेर्दाखेरि पनि 248 छ। कम्बोडियामा मात्रै, त्यो उद्धारको पर्खाइमा भएको कम्बोडियामा मात्रै हामीलाई आएको जानकारीमा 248 जना उद्धारको पर्खाइमा प्रक्रियामा हुनुहुन्छ। अनि तेस्रो प्रवृत्ति कस्तो देखियो भने भ्रमण भिसा, व्यक्तिगत भिसा, अघि हाम्रो सरले पनि केही कुराहरू यसको केही डाइमेन्सन्सहरू हाइलाइट गर्नुभयो। कस्तो खालको भन्दाखेरि कम्प्युटर र आइटीको ज्ञान भएको, उमेर 20s को, अनि अङ्ग्रेजी बोल्न जान्ने र त्यो खालको बिजनेस, त्यो खालको अनलाइन स्क्यामिङ गर्नलाई उपयुक्त व्यक्ति ती हुने भएको हुनाले त्यो उमेर समूह, त्यो खालको व्यक्ति, त्यो खालको ज्ञान, त्यो खालको ब्याकग्राउन्डको नेपालीहरू बढी गएको देखिन्छ। अर्को एउटा त्यो खालको प्रवृत्ति देखिन्छ होइन। अनि अर्को प्रवृत्ति के देखिन्छ भने यसमा फेरि मिक्स्ड छ, सबै खाले एकै किसिमको भिसा, एकै किसिमको टाइपबाट गएका छन्। कोही श्रम स्वीकृति लिएर गएका छन्, कोही श्रम स्वीकृति बिना गएका छन्, कोही भ्रमण भिजिट भिसाहरूमा गएका छन्, विभिन्न खालको यो मिक्स छ यो सङ्ख्या पनि। अनि अझै अर्को प्रवृत्ति के पनि देखिन्छ भने यहाँहरूले नोटिस गर्नुभयो होला, कोभिडभन्दा ठिक अगाडि ब्याङ्कक भिजिट गर्नेहरूको सङ्ख्या, नेपालीहरूको टोटल सङ्ख्या, उनीहरू हामीकोमा आउने भन्दा हाम्रो यताबाट उता जाने नै सङ्ख्या बढी भइसकेको अवस्था छ अहिले त। अनि अहिले पछिल्लो समयमा त्यो क्षेत्रमा जाने नेपालीहरूको सङ्ख्या पनि बढ्दै गएको छ, त्यो ग्राफ पनि बढेको छ टोटल। अब यही बिजनेसमा जान्छन् भन्न खोजे होइन, विभिन्न तरिकाले विभिन्न काममा जानेहरू पनि भए त्यो भोल्युम पनि ह्वात्तै बढेको देखिन्छ। र यी नै हुन् मूलत प्रवृत्तिहरू अहिले देखिएका। यता म्यानमारपट्टि हेर्ने हो भने एउटा समस्या के देखिन्छ भने अघि हाम्रो सरले हाइलाइट पनि गर्नुभयो, यो ठाउँ त्यहीँको सरकारको पनि कतिपय अवस्थामा एक्सेसमा नभएको अवस्थाहरू, अर्को साइडमा पनि, यतापट्टिको साइडमा मात्रै होइन अर्को साइडमा पनि, अनि सशस्त्र समूहहरूको कन्ट्रोलमा भएका कतिपय ठाउँहरू, अनि त्यहाँ जति पनि मान्छेहरू जति पनि यो काममा बिजनेसमा संलग्नहरू हुनुहुन्छ छन्, ती धेरैजसो विभिन्न देशका छन्, मिक्स छ त्यसमा पनि। त्यो सङ्ख्या पनि जस्तो त्यसमा भनौँ न चाइनादेखि, इन्डोनेसियादेखि, भियतनामदेखि, नेपालीदेखि, इन्डियनदेखि भनौँ न समग्र धेरै यही क्षेत्रका नेसनालिटिजहरू भेटिन्छ। अनि त्यो ठाउँहरू अलिक पर भित्रपट्टि पर्ने भएको कारणले गर्दा त्यो ठाउँमा जानलाई एक्सेसिबिलिटी जस्तो इभन एम्बेसिजहरूले चाह्यो भने पनि, त्यहाँको सरकारले स्वीकृति दियो भने पनि, सरकारले ल जाऊ र लगिदिन्छु भन्यो भने पनि जान नसक्ने खालको। फर इक्जाम्पल याङ्गुनबाट त्यही माओदी म्याउदी भन्ने ठाउँसम्म पुग्नको लागि पनि 12 घन्टा जतिको अफ रोड भनौँ न, बाटो पनि एकदमै त्यस्तै खालको, अनि त्यसमा पनि बिचबिचमा विभिन्न खालको स्वीकृतिहरू लिनुपर्ने, विभिन्न एजेन्सिजहरू एक्टिभ भएको नेसनल, उनीहरूको नेसनल एजेन्सिजहरू त्यस्तो खालको भन्दा पनि बढी। अनि त्यो अघि उहाँले भन्नुभएको जुन 18 जना पक्रिसकेको र जेलमा राखिएको, 1 वर्षको जेलमा भन्ने उहाँले जुन भन्नुभयो, उनीहरूलाई राखेको ठाउँ पनि 6 घन्टाभन्दा बढी 8 घन्टै लाग्छ। अहिले त झन् त्यो चेकिङ प्रोसेस त्यतापट्टि झन् त्यो सिक्युरिटी लगायतको कारणले गर्दा झन् टाढा, नजिक भए पनि टाढा जस्तो भइरहेको छ, 8-9 घन्टा लाग्छ। त्यो ठाउँमा दूतावासबाट जाने आउने, हामीले यहाँबाट हेर्दा त म्यानमार सानो देख्छौँ, तर त्यहाँभित्र जाँदाखेरि राजधानीबाट त्यो ठाउँसम्म जाने आउने लगायतको कुराहरू, अनि स्वीकृति लगायतको कुराहरू, सिक्युरिटी लगायतका कुराहरू, गएर पनि त्यसै गएर नेपाली जाँदैमा अथवा हाम्रो एमबिसीबाट कोही पुग्दैमा तुरन्त समस्या समाधान हुने विषय पनि भएन। यी खालका कुराहरू छन् होइन। र यी यसैको सेरोफेरोमा यी विषयहरूमै केन्द्रित रहेर यहाँहरूका कुनै जिज्ञासाहरू छन्, प्रश्नहरू छन्, कुनै सुझाव पनि छ, यसो गरौँ न भन्ने भने चाहिँ floor is open.
हजुर नमस्ते, म ढकाल, दैनिक नेपालबाट।
Sir please please.
हजुर।
दुईटा प्रश्न सोध्नु मलाई। एउटा चाहिँ यो लामो समयदेखि